प्रहरीले रविको राहदानी अनुसन्धानको उजुरी दर्ता नगरेपछि सरकारी वकिल कार्यालयमा पेश। साफ U20 women's championship भारतलाई हराएर नेपाल फाइनलमा। देउवालाई विपक्षी दलको नेताको सुविधा दिने नदिने दुविधामा संसद सचिवालय। कार्ल्सबर्गसँग 1 खर्बको सेयर डिल गर्दै खेताम समूह। रवि लामिछानेलाई कान्तिपुर प्रकाशन सिरोहियाका 5 प्रश्न। लोकसेवाको परीक्षामा थारू समुदायलाई आरक्षण दिन सर्वोच्चको आदेश। 250 दिन अनिवार्य नेपाली फिल्म चलाउनु पर्ने निर्माता सङ्घको माग। दाङमा पहिलो पटक भित्रियो एयर सस्पेन्स बस, यस्तो छ भाडा दर। दर्शक महानुभावहरू, सगरमाथा मिडिया न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म मनिषा बुढाथोकी। आज मिति 2079 साल माघ 25 गते बुधबार, इस्वी सम्मत 2023 फेब्रुअरी 8 तारिक। दर्शक महानुभावहरू, सदा जस्तै देश तथा विदेशमा घटेका महत्त्वपूर्ण घटनाहरू लिएर आज पनि उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। दर्शक महानुभावहरू, आउन सुरु गरौँ आजका मुख्य समाचार विस्तारमा। प्रहरीले रविको राहदानी अनुसन्धानको उजुरी दर्ता नगरेपछि सरकारी वकिल कार्यालयमा पेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपाल आई राहदानी पासपोर्ट लिएर फौजदारी अपराध गरेको विषयमा अनुसन्धान गरी कारबाही गरी पाऊँ भनी परेको निवेदन प्रहरीले दर्तासम्म गर्न नमानेपछि जिल्ला सरकारी वकिलले काठमाडौँमा पेश भएको छ। रवि लामिछानेको राहदानी सम्बन्धमा छानबिन गरी पाऊँ भनेर युवराज पौडेलले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा मंगलबार निवेदन पेश गरेका छन्। सरकारी वकिलको कार्यालयले बिहिबार फेरि बोलाएको पौडेलले जानकारी दिएका छन्। रवि लामिछानेले गरेको कसुर तत्काल प्रचलित राहदानी ऐन 2024 को दफा 5 को खण्ड ख र हाल प्रचलित राहदानी ऐन 2076 को दफा 21 को खण्ड क ले निषेधित गरेको र जानी जानी झुटो विवरण दिई राहदानी लिने प्रकृतिको कसुर भएको हुनाले वारदात भएको मितिमा तत्काल प्रचलित रहेको राहदानी ऐन 2024 को दफा 5 खण्ड ख को व्यवस्था अनुसार निज कसुरद्वारा रवि लामिछानेलाई 5 वर्षसम्म कैद र हदैसम्म जरिवाना समेत गर्ने गरी कानुन बमोजिम मुद्दा चलाउँ जिल्ला सरकारी वकिलको कार्यालयमा पेश भएको निवेदनमा भनिएको छ। प्रहरी परिसर टेकु काठमाडौँले प्रमाणसहित जाहेरी दिँदा पनि दर्ता गर्न नमानेपछि आफू कानुन बमोजिम नै जिल्ला सरकारी वकिलको कार्यालय आउनु परेको पनि पौडेलले निवेदनमा उल्लेख गरेका छन्। गैर नेपाली नागरिक रही प्राप्त गरेको सो 088438338 नम्बरको निजी कसुरधाराको नाममा राहदानी राजधानी ऐन बमोजिम रद्द गर्न तथा राहदानी सम्बन्धी कसुरको अनुसन्धान भइरहेको सिलसिलामा निज कसुर दायरको नाममा नयाँ राहदानी समेत जारी नगर्ने गरी कसुरको अनुसन्धान तथा कानुन बमोजिम मुद्दाको कारबाही चलाई पाऊँ भन्ने मिति 2079 माघ 17 गते जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा जाहेरी दर्ताको लागि पेश गरिएकोमा सो कार्यालयले यथोचित प्रमाण हुँदाहुँदै पनि सप्ताह शक्तिको कारण जाहेरी दर्ता नगरेको भन्ने पौडेलले निवेदनमा उल्लेख गरेका छन्। प्रहरीले उजुरी लिन नमानेमा सरकारी वकिलको कार्यालयमा दर्ता गर्न सकिने कानुन व्यवस्था रहेको छ। साफ U20 women's championship भारतलाई हराएर नेपाल फाइनलमा। नेपाल बङ्गलादेशमा भइरहेको साफ युनियन विश्व वुमेन्स च्याम्पियनसिपको फाइनल यात्रा तय गरेको छ। नेपालले मंगलबार भएको खेलमा उत्कृष्ट पुनरागमन गर्दै भारतलाई 3-1ले हराएको हो। पहिलो हाफमा नेपाल 1 गोलले पछाडि रहेको थियो। त्यसयता नेपालले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गरेको हो। ढाकाको वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कलम स्टेडियममा भएको खेलमा नेपालका लागि अञ्जली चन्दनले 48, प्रीति राईले 69 र असीमा कार्कीले 79 1-1 गोल गरे। भारतका लागि भने अपूर्णा नजिरले 1 गोल गरेकी थिइन्। कप्तान प्रीतिले भने पेनाल्टीबाट गोल गरेकी हुन्। यो जितपछि नेपालको 3 खेलबाट 6 अङ्क भएको छ। आफ्नो पहिलो खेलमा बङ्गलादेशसँग पराजित भएको नेपालले दोस्रो खेलमा भने भुटानलाई हराएको थियो। हारपछि भारत भने 3 खेलबाट 4 अङ्कमा सीमित रह्यो। भारतले भुटानलाई हराएता बङ्गलादेश बराबरीमा रोकिएको थियो। देउवालाई विपक्षी दलको नेताको सुविधा दिने नदिने दुविधामा संसद सचिवालय। संघीय संसद सचिवालयले 4 मङ्सिरमा निर्वाचित भएका आएका प्रतिनिधि सभा सदस्यहरूलाई तलब सेवा सुविधा दिने तयारी गरेको छ। निर्वाचित सांसदहरूले पुस 7 गते शपथ ग्रहण गरेका थिए। शपथ ग्रहण गरेको दिनदेखि पारिश्रमिक पाउने अभ्यास रहेको छ।
संसद सचिवालयका अधिकारीहरूका अनुसार पुस र माघ महिनाको तलब सांसदहरूलाई दिने तयारी अगाडि बढेको हो। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विपक्षी दलको नेताको सेवा सुविधा पाउने वा नपाउने टुङ्गो लागेको छैन। उहाँ शेरबहादुर देउवाका सन्दर्भमा के गर्ने तय भएको छैन, सचिवालयका एक अधिकारीले भने। उनका अनुसार प्रतिपक्षमै रहने भनी घोषणा नै गरेर काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। यसकारण काङ्ग्रेस नै प्रमुख प्रतिपक्षी दल हो भने विषयलाई संविधान र कानूनका जानकारीको समेत संसद सचिवालयलाई राय दिएका छन्। तर संसद सचिवालयले यसै गर्ने भनेर तय गरेको छैन। कार्ल्सबर्गसँग 1 खर्बको सेयर डिल गर्दै खेतान समूह। खेतान ग्रुपले मदिरा उत्पादन कम्पनी कार्ल्सबर्गलाई गोर्खा ब्रुअरीको थप सेयर स्वामित्व बेच्न ठूलो डिल प्रस्ताव गरेको छ। यसअनुसार डेनमार्क मूलको कार्ल्सबर्गले खेतान ग्रुपसँग अन्तर्निहित रहेको गोर्खा ब्रुअरी र कार्ल्सबर्ग इन्डियाको करिब 1 खर्ब रुपैयाँ बराबरको सेयर स्वामित्व लिने तयारी गरेको हो। करिब 74 करोड 40 लाख अमेरिकी डलर अर्थात् करिब 98 अर्ब रुपैयाँ यो डलरमा डिल प्रस्ताव भएको हो। नेपालको गोर्खा ब्रुअरी खेतान ग्रुपका अध्यक्ष रहेका राजेन्द्र खेतानको 10% सेयर रहेको छ। त्यसबाहेक 90% सेयर कार्ल्सबर्गको साउथ एसिया पिटिआई लिमिटेड सिएसएमपिएलसँग रहेको छ। सिएसएसपिएलमा अहिलेसम्म गैर आवासीय नेपाली सीपी खेतान स्वामित्वले एसएपिएल होल्डिङ्स पिटिआई लिमिटेड एसएसिएलको 33% सेयर रहेको छ। प्रस्ताव अनुसार सीपीले अब आफ्नो सिएमएसपिएल यसको 33% सेयर करिब 98 अर्ब 37 करोड रुपियाँमा सो सेयर सिएसएसपिएललाई बेच्ने भएको हो। प्रस्ताव अनुसार डिल सम्पन्न भए गोर्खा ब्रुअरीमा सिएमएसएसएल मार्फत अन्तर्निहित रहेको खेतान समूहको 33%, कार्ल्सबर्ग इन्डियामा रहेको 33% सेयर दुवै कार्ल्सबर्ग डेनमार्क अन्तर्गतको सिएमएसएसपिएचको हुनेछ। त्यसअनुसार गोर्खा ब्रुअरीमा 90% सेयर कार्ल्सबर्ग इन्डियामा 100% सेयर कार्ल्सबर्गकै स्वामित्वमा जानेछ। यी दुवै कम्पनीमा व्यवस्थापन र निर्णायकमा तहका कार्ल्सबर्गमा नै रहनेछ। रवि लामिछानेलाई कान्तिपुर प्रकाशन सिरोहियाका 5 प्रश्न। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्धक निर्देशक कैलाश सिरोहियाले रासपा अध्यक्ष रवि लामिछानेले पछिल्लो पत्रकार सम्मेलन मार्फत लगाएका आरोपहरूको खण्डन गर्दै त्यसलाई पुष्टि गर्न चुनौती दिएका छन्। लामिछाने कान्तिपुरमै मात्र नभई समग्र नेपाली प्रेसको विश्वसनीयतामाथि नियोजित प्रहार गर्न उद्यत भएकाले त्यो आफू लगायत प्रेसकर्मीहरूलाई सहाय नहुने भनेको उनको भनाइ छ। सिरोहियाले वक्तव्यमा लेखेका छन्, हामीले लेखेका समाचार नेपालको संविधान, कानून र सर्वोच्च अदालतको संवैधानिक जलाशाबाट स्थापित तथ्य हो। रवि लामिछानेले लगाएका आक्षेपका आधार के हुन्? मैले त आफ्ना कुराहरू यहाँ प्रष्ट र पारदर्शी रूपमा पाठक र शुभेच्छुकहरू समक्ष राखेको छु। के रवि लामिछानेले पनि नागरिकता, दोहोरो पासपोर्ट र दोहोरो राष्ट्रियतालाई लिएर आफूमाथि उठेका तमाम प्रश्नहरूको साँचो जवाफ दिन सक्नुहुन्छ? लोकसेवाको परीक्षामा थारू समुदायलाई आरक्षण दिन सर्वोच्चको आदेश। सर्वोच्च अदालतले थारू समुदायलाई पनि सरकारी सेवामा आरक्षणको व्यवस्था गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। लोकसेवा आयोगले गर्ने कर्मचारी छनौटको विज्ञापनहरूमा थारू समुदायलाई आरक्षण नदिएपछि थारू कल्याणकारिणी सभाले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सो रिटमाथि सुनवाई गर्दै मंगलबार न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराईको संयुक्त इजलासले थारू सहित तथा नयाँ आरक्षित वर्गका लागि जे जस्तो अनुपात आरक्षणको व्यवस्था छ सोही अनुसार सरकारी सेवामा पनि आरक्षण दिन परमादेश जारी गरेको हो। थारू समुदायले थारू समुदायको जनसङ्ख्या 6.6% रहेकाले सोही अनुपातमा सरकारी सेवामा पनि आरक्षण दिन माग गरेका थिए। संविधानको धारा 42 भएको सामाजिक न्यायको हक अनुसार सीमान्तकृत वर्गलाई समावेश सिद्धान्तमा आधारमा राज्यका निकायमा सहभागिताको हक दिएको छ। सर्वोच्चले सोही हकको कार्यान्वयन गर्न आदेश दिएको हो। सर्वोच्चले लोकसेवा आयोगको गत वर्षको विज्ञापनमा थारू समुदायलाई छुट्टै आरक्षण नदिँदा भएको क्षति समेत पूर्ति हुने गरी आगामी विज्ञापनमा पद सिर्जना गर्न आदेश दिएको रिट निवेदकमाथिका एक अधिवक्ता श्रव कुमार चौधरीले जानकारी दिएका छन्। 250 दिन अनिवार्य नेपाली फिल्म चलाउनु पर्ने निर्माता सङ्घको माग।
चलचित्र निर्माता सङ्घले वर्षमा 250 दिन अनिवार्य रूपमा नेपाली फिल्म प्रदर्शन गर्ने नीति ल्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयहरूलाई आग्रह गरेको छ। यस्तै साता निर्माता सङ्घले सञ्चार मन्त्री रेखा शर्मालाई ज्ञापन बुझाउँदै यस्तो माग राखेको हो। चलचित्र सङ्घसँग चरणबद्ध वार्ता जारी गर्दा निर्माता सङ्घले दबाब स्वरूप सेयर बाँडफाँड सहितमा माग अघि सारेका हुन्। निर्माता सङ्घले मन्त्रीलाई मागपत्र बुझाएपछि झल्किएको चलचित्र सङ्घले मङ्गलबार विशालनगर स्थित कार्यक्रममा वार्ता समितिको छलफलमा बोलाएको हो। महासचिव नरेन्द्र महर्जनले छलफल भइरहेको र जारी वार्ताबारे निष्कर्ष निकाल्ने बताएका छन्। चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्काले पनि 250 दिन फिल्म चलाउनु पर्ने आफूहरूको माग पूरा गर्न बताएका छन्। यही नै हाम्रो बटमाइलाइन हो भन्दैनौँ, तर यो माग हाम्रो प्रमुख एजेन्डा हो, खड्काले भने। हामी पनि चलचित्र सङ्घको स्पेन्समा के हुन्छ त्यसलाई कुरिरहेका छौँ, त्यही अनुसार हामी शुभ हुनेछौँ। यसैबीच निर्माता सङ्घले सेयर बाँडफाँडको एजेन्डालाई पनि प्रमुखताका साथ लिएका छन्, जसमा पहिलो साता निर्माताले 60%, दोस्रो हप्ता 50 र तेस्रो सातादेखि फिल्म नउत्रिन्जेलसम्म 40% फ्याट रूपमा सेयर पाउनुपर्ने माग पनि निर्माता सङ्घको रहेको छ। दाङमा पहिलो पटक भित्रियो एयर सस्पेन्स बस, यस्तो छ भाडा दर। दाङमा पहिलो पटक एयर सस्पेन्स एसी बस भित्रिएको छ। राप्ती त्रिसेदौरे यातायात प्रणालीले पहिलो पटक बस भित्राएको हो। 2041 सालमा स्थापना भएको साबिक राप्ती अञ्चल सार्वजनिक बस व्यवसायी समितिले मंगलबार पत्रकार सम्मेलन गरी सोमबार जानकारी दिएको हो। प्रणाली अध्यक्ष सुरेश हमालले यात्रुको सुविधालाई मध्यनजर गर्दै एउटाको 80 लाख बढी मूल्यमा चारवटा बस भित्राइएको बताएका छन्। यात्रुको आरामदायी यात्राको लागि हामी निरन्तर प्रयत्नशील छौँ, उनले भने। ब्लू स्काई 7 स्टारपछि हामीले स्पिलर एसी बस भित्राएका हौँ। उनका अनुसार बिहिबारदेखि नै नयाँ बसहरू दाङ काठमाडौँका लागि छुट्टिनेछन्। 40 सिट बसमा 32 जना बसेर र 8 जना सुतेर यात्रा गर्न मिल्ने प्रणालीले जनाएको छ। सुतेर यात्रा गर्न मिल्ने सिटको भाडा 2000 रुपियाँ र बसेर यात्रा गर्न मिल्ने सिटको भाडा 1800 निर्धारण गरिएको अध्यक्ष हमालले बताएका छन्। सुतेर यात्रा गर्न मिल्ने सिटहरू अन्तिममा राखिएका छन्। एउटा क्याबिनमा 2 जना यात्रु सुतेर वा बसेर यात्रा गर्न मिल्ने सुविधा रहेको छ। एकै घर परिवारका सदस्य, महिला, बालबालिका र अशक्त व्यक्तिहरूले आरामदायीपूर्वक सुतेर यात्रा गर्न सकुन् भन्ने उद्देश्यले नयाँ सुविधायुक्त बसहरू भित्राइएको व्यवसायी नारायण प्रसाद नेउपानेले जानकारी दिएका छन्। भारतको दिल्लीबाट ल्याइएका एउटा बसको मूल्य 80 लाख बढी परेको व्यवसायीहरूले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। प्रणालीका प्रशासनिक सचिव प्रकाश भट्टले पहिलो लटमा चारवटा सुतेर यात्रा गर्न मिल्ने बस ल्याइएको र भविष्यमा उनी यस्तै नयाँ बसहरू थप ल्याउन व्यवसायीहरूलाई आग्रह गरिने बताएका हुन्। यो प्रणालीका मात्रै दाङ काठमाडौँ दैनिक दिवा र रात्रि सेवाका लागि 17 बसहरू सञ्चालन हुँदै आएका छन्। पहिलो चरणमा काठमाडौँका लागि नयाँ बसहरू सञ्चालन गरिने र बिस्तारै दाङ, सल्यान, रुकुम, रोल्पा, प्युठान लगायतका स्थानका लागि पनि यस्तै बसहरू सञ्चालनको प्रयास गरिने भट्टले जानकारी दिएका छन्। देशोरी प्रणालीले भारतको दिल्ली लगायत मुलुकका विभिन्न 50 बढी जिल्लामा दाङदेखि सेवा दिँदै आएको भट्टले बताएका छन्। दर्शक महानुभावहरू, धन्यवाद हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। साथै कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्नो कुरोहरू तलको कमेन्ट बक्समा छोडिदिनुहोला। आज दिनभरि घटेका महत्त्वपूर्ण घटनाहरू यहाँहरू समक्ष छोडेर गइसकेका छौँ। फेरि पनि नयाँ ताजा र मुख्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। आजलाई भने बिदा हुन्छौँ। नमस्ते।